अब मभन्दा अगाडि मेरो छोरालाई मृत्यु देऊ भगवान भनेर मैले भगवानसँग मृत्यु माग्छु कि मेरो बच्चा।
किन म्याडम?
मामु यहाँ गोली हान्नुहोस्, मारिदिनुहोस् बरु छोरालाई।
छोराले।
गाडीबाट झार्यो कलङ्कीमा, म रुँदै आएँ त्यो बखतमा। त्यसपछि सोचेँ, एकदमै रोएँ सर म त। त्यो सम्झेँ नि, मलाई पुरै पहाड आएर थिचिराखेको छ होइन। किन त्यो दिन मैले मेरो छोरालाई खाना पनि दिइनँ र मैले पनि खाइनँ कि सर। कुन जुनीको पाप होइन, त्यो शब्दहरूले त कति छुन्छ छुन्छ।
White Nepal, White Nepal.
आज हामी एउटा यस्तो ठाउँमा आएको छौँ जहाँ दर्शन केसी हुनुहुन्छ। यो विषयमा मैले थोरै कुराकानी गर्नको लागि दर्शन केसीको आमाको रूपमा रहनुभएकी एउटा आमा समान, जसलाई दर्शन केसीले मेरो अत्यन्त आमा समान अन्टी हुनुहुन्छ, उहाँले मलाई धेरै कुरामा सपोर्ट गर्नुहुन्छ भनेर अन्टीसँग भेट्नु न, कुरा गर्नु न भन्नुभएको थियो र उहाँसँग हामीले कुराकानी गर्न खोज्दैछौँ। उहाँ कसरी यहाँ आउनुभयो र उहाँको स्थिति के हो, उहाँले कसरी बुझ्नु भयो र यहाँ ल्याउनु भयो अथवा के हो त, यो विषयमा कुराकानी गर्नको लागि हामीसँग आदरणीय दुर्गा म्याडम हुनुहुन्छ। सबैभन्दा पहिला त म्याडमलाई नमस्कार छ।
नमस्कार सर।
म्याडम, हजुरको परिचय थोरै पाउन।
मेरो दुर्गा लम्साल, जन्मस्थान स्याङ्जा जिल्ला, हाल चाहिँ म काठमाडौँ चन्द्रागिरी वार्ड नम्बर 14मा बस्दैछु।
हजुरले अब सुरु गरिहालौँ। जस्तो यो अहिले यहाँ यो वडा नम्बर 14 हो, यो जुन चाहिँ नि दर्शन केसी बस्नु भएको छ, यो एउटा संस्थाको रूपमा स्थापित गर्नुभएको छ।
14। हजुर।
यसको पुरा नाम के छ?
सृजनशील अपाङ्ग पुनर्स्थापना विशेष शिक्षा विद्यालय। हामी 2073मा दर्ता
73बाट स्थापना गर्नुभयो होइन त?
स्थापना। हजुर।
त्यसको संस्थापक हुनुहुन्छ हजुर होइन?
हजुर। हजुर।
यो यसले चाहिँ अब सामान्य यसको चाहिँ नि नामले थाहा हुन्छ कि शारीरिक रूपमा अस्वस्थ व्यक्तिहरूलाई चाहिँ सेवा गर्ने हेतुले यो स्थापना भएको भन्ने स्पष्ट भइहाल्छ।
हजुर। हजुर। एकदमै।
यहाँहरूले कतिजना त्यस्ता व्यक्तिलाई राख्नु भएको छ अहिले?
हजुर। हामी स्टार्टमा चाहिँ 4-5 जनाबाट सुरुवात गरेका थियौँ। अहिले चाहिँ 24-25 जना, 34 जना भर्ना। अनि अब कुनैलाई घरमै पनि हामीले गएर उहाँहरूलाई अब जस्तो फिजियोहरूको लागि त्यो पनि हामी गर्छौँ भने यहाँ चाहिँ अहिले 24-25 जना रेगुलर आउने हुनुहुन्छ।
है। अब अहिले चाहिँ 24-25 जना यहाँ हुनुहुन्छ।
हजुर।
थोरै कुरा अब यसरी बुझिसकेपछि धेरैमा कौतूहलता हुन्छ। अब यसरी राख्दाखेरि हजुरहरूले एउटा संस्था त सञ्चालन गर्नको लागि त यत्तिकै त कुनै फन्ड बिना त हुँदैन, केही नगरिको त हुँदैन नि।
हजुर।
कसरी राख्नु भएको छ उहाँहरूलाई चाहिँ? उहाँहरूकोबाट केही न्यून शुल्क लिएर गर्नुभएको छ कि अथवा चाहिँ कसरी?
हजुर। हजुर। जस्तो अब बच्चाहरूलाई हामी बिहान लिन जान्छौँ, बेलुका पुऱ्याउन जान्छौँ सर। त्यसको ट्रान्सपोर्टेसन खर्च र हामी खाना खाजा पनि हामी यहाँ दुई टाइम हामी यहीँ बच्चाहरूलाई खुवाउँछौँ। अब जस्तो बच्चाहरूबाट चाहिँ एकदमै न्यूनतम अब पारिवारिक अवस्था बुझेर लिएका छौँ भने कतिपय बच्चाहरूको नलिएको अवस्था पनि छ। अनि अब उहाँहरूको लागि जस्तै अब जन्मदिन बनाइदिन आउनुहुन्छ कोही साथीहरू, तिथि श्राद्ध पारेर पनि ल है मेरो बुवाको यो अथवा हजुरबुवाको यो, हजुर, त्यसरी चाहिँ आउनु भएको छ।
सपोर्ट सहयोगबाट। ओके, यो त कस्तो भने पब्लिकली यो समाजसेवा हो भनेर सपोर्ट गर्ने भइहाल्यो होइन, त्यस्ता व्यक्तिले त सहयोग गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
यहाँहरूलाई राज्यबाट अथवा राज्यका कुनै संयन्त्रबाट त्यस्तो खालको सपोर्ट भएको छ कि छैन यो चाहिँ तपाईँहरूको चाहिँ संस्थालाई?
राज्यबाट पहिले लगभग 3-4 वर्ष अगाडि चाहिँ अलिकति रकम भएको थियो, अनि यो वर्ष चाहिँ मात्रै 1 लाख रुपियाँ।
राज्यबाट भयो त्यति होइन?
हजुर।
अब त्यसले त्यत्र 24 जना विद्यार्थीहरूको लागि त सपोर्ट त पुग्दैन, पक्कै पनि यहाँहरूलाई चाहिँ धेरैजनाको साथ सपोर्ट त चाहिन्छ अवश्य होइन त?
हजुर। चाहिन्छ। हजुर।
यो मुस्किल काम पनि हो। र अब मैले सोधेँ, दर्शन केसीसँग कसरी भेट भयो, कसरी तपाईँले दर्शन केसीलाई भेट्नुभयो, उहाँको अवस्था के थियो, उहाँको विषयमा तपाईँले के बुझेर यहाँसम्म ल्याउनु भयो भनिदिनुहोस्।
हजुर। दर्शन केसीको र मेरो भेट चाहिँ सामान्यतया फेसबुकमा त हामी आमा छोरा कुरा चाहिँ गर्थ्यौँ सर। अब मेरो छोरा पनि अपाङ्गतै भएको कारणले उनीहरू साथी धापाखेलमा पढ्दै गर्दाखेरि सामान्य रूपमा मैले दर्शनलाई त्यसरी चाहिँ साथी साथीको रूपमा चिन्थेँ भने पछि चाहिँ लकडाउन भयो, लकडाउनमा पनि म बाबुलाई भेट्न गएँ।
भेटेँ, कुराहरू चाहिँ सामान्यतया हुँदै जाँदाखेरि एक दिन बाबुले के भन्यो भने आन्टी हजुरको त्यहाँ संस्था छ, होस्टेल हो कि होइन भन्ने खालको बाबुले मसँग प्रश्न कुरा सोधे। हामी फेसबुकमै कुरा हुँदै गयो, कुरा हुँदै जाँदाखेरि मैले बाबु होइन अनि किन भन्ने खालको प्रश्न मैले गरेपछि मलाई चाहिँ अलिकति शान्त वातावरणमा बसेर कविता लेख्ने ठुलो इच्छा छ, त्यहाँ चाहिँ के त्यस्तो खालको माहौल छ कि छैन आन्टी भन्ने खालको कुरा गरेपछि मैले ठिक छ, मेरो एउटा छोरा थियो भने अर्को छोरा मेरो भयो, म तिमीलाई चाहिँ म यहाँ ल्याउँछु भन्ने खालको कुरा गरेर गएको मङ्सिर 4 गतेदेखि बाबु मसँगै छ।
यहाँ ल्याउनु भयो।
हजुर।
अब थोरै कुराहरू फेरि अहिले भनौँ न त्यो कुरा बिर्सिएला।
हजुर,
जस्तो हजुरको छोरा पनि अस्वस्थ भन्नु, उहाँ चाहिँ कति वर्षको हुनुभयो अनि के भएको थियो?
एकदमै। बाबुको चाहिँ मस्तिष्क पक्षघात नै हो सर, जन्मेर रोएन। बाबुको 1 महिनासम्म पनि उसको आवाजहरू थिएन, प्रसुति गृहमै जन्मेको थापाथलीमै। अनि त्यसपछि चाहिँ अब ऊ यस्तै हुँदाखेरि धापाखेलमा राख्दै गयौँ, राख्ने क्रममा त्यहाँ चाहिँ अब उहाँ अरू बच्चाहरू नयाँ बच्चा आउने क्रममा नराख्ने भन्ने खालको कुराहरू गर्नु भएपछि मैले खेप्नु त सायद कमैले खेप्नु भयो होला यो पीडाहरू होइन, म यो भन्न पनि सक्दिनँ, म त्यति भावनामा डुब्छु पनि।
हजुर,
मैले गाडीबाट 3टा गाडीबाट झारियो सर, किनकि एउटा बच्चा लिएर अपाङ्गता बच्चा बोकेर हिँड्दाखेरि गाडीबाट झार्यो कलङ्कीमा, म रुँदै आएँ त्यो बखतमा। त्यसपछि सोचेँ अब मैले पनि केही गर्नुपर्छ है, म जस्तै आमाहरू मार्केट जान्छु, मेरो सानोतिनो व्यवसाय छ, त्यो व्यवसायमा जाँदाखेरि धेरै आमाहरूले मैले जस्तै बन्द कोठाभित्र थुनेर राखेको धेरै देखेँ। अब हामी आमा मिलेर केही गर्नुपर्छ है भन्ने खालको कुराले चाहिँ म सबै साथीहरूलाई समेटेर अनि तत्कालै।
संस्था खोल्नुभयो।
हजुर,
अब अलिकति हजुर अलिकति भावुक पनि हुनुभयो, आँखाबाट आँसु पनि रसायो।
एकदमै हजुर
मानिसको जीवनमा आफ्नो सन्तान जसलाई चाहिँ हरेक रूपले अरू सामान्य व्यक्ति जस्तो भइदिए हुन्थ्यो भन्दा आफ्नो बच्चा त्यस्तो हुँदा त्यसै नमजा हुन्छ भने त्यसमा पनि समाजले व्यक्तिहरूले गरेको इग्नोरिङ होइन, उनीहरूले गरेको अपहेलनाले त झन् असह्य हुन्छ एउटा जन्मदिने आमालाई।
लाग्छ,
धेरै रुनुभयो त्यो समय
एकदम एकदमै रोएँ सर। म त त्यो सम्झेँ नि, मलाई पुरै पहाड आएर थिचिराखेको छ होइन, किन त्यो दिन मैले मेरो छोरालाई खाना पनि दिइनँ र मैले पनि खाइनँ कि सर। त्यो सम्झिँदै मलाई कहाली लागेर आउँछ कि त्यस्ता पीडाहरू गाडीमा हिँड्दाखेरि पारिवारिक समस्याहरूदेखि लिएर होइन, अब कुन्जुनीको पाप होइन, त्यो शब्दहरूले त कति छुन्छ छुन्छ।
है। हजुर, त्यस्तो पनि भने है, कुनजुनीको पाप गरेर त्यस्तो भन्यो,
हजुर हजुर, मेरो एकदमै नजिकको रिलेसनबाटै त्यो कुराहरू भन्दै गर्दाखेरि कति गाह्रो भयो होला। र अब मैले मेरो जस्तै पीडा आमाहरूको पनि बुझेर काम गरौँ भन्ने हेतुले चाहिँ हामी यहाँ अरू आमाहरू पनि हुनुहुन्छ यस संस्थाभित्र।
सबै मिलेर सञ्चालन गर्नुभयो।
हजुर हजुर, अहिले पनि कति कुराहरू अब यही संस्था खोल्ने क्रममा पनि डलर खेती भनियो होइन, हाम्रो समाज त्यही नै हो। तर मैले भन्छु हाम्रो वास्तविकता पीडा बुझिदिनुहोस्, यो चाहिँ हाम्रो मात्रै होइन राज्यको पनि दायित्व हो होइन। अब यो पीडा भोलि त म यी छोराहरूको लागि त बाँचिराख्दिनँ नि त, अनि त्यसको लागि चाहिँ अर्को यस्तै माहौल बनेर राज्यले बुझेर होइन यी बच्चाहरू पनि एउटा केही गर्न सक्दा रहेछन्। अब जस्तो अहिले चाहिँ दर्शनले नाकले लेखेर होइन, अब उहाँको कविता पढ्दै गर्दाखेरि धेरैजना भावुक हुनुहुन्छ। यस्ता लुकेका प्रतिभाहरूलाई चाहिँ राज्यले बाहिर ल्याइदियोस् सर, यो चाहिँ मेरो एकदमै अनुरोध छ।
हजुर, अनुरोध छ। यो जस्तो मान्छे चाहिँ शारीरिक रूपले अस्वस्थ हुँदैमा ऊ अस्वस्थ हुन सक्दैन, ऊ मानसिक रूपमा स्वस्थ हुन सक्छ, उसले पनि केही गर्न सक्छ भन्ने आत्मबल त्यस्ता व्यक्तिहरूलाई बढोस् जो व्यक्ति शारीरिक रूपमा अस्वस्थ छ होइन।
हजुर।
यस्तो राम्रो विचार, राम्रो उद्देश्य बोकेर
अब मेरो छोरा 24 वर्षको छोरा, उसले त्यो मोबाइल हेर्छ जति बेला पनि बाइकको हेर्छ कि होइन, उसले कसरी बनाउँछ के गर्छ।
हजुर
अनि मलाई लास्टमा उसले के भन्छ भने मामु अरू जस्तै हिँड्न सक्ने भए त मैले बाइकको पछाडि हालेर मैले मामुलाई लान्थेँ नि। अनि त्यो शब्दले फेरि पीडा हुन्छ।
झन् झन्
अनि कसैले केही भन्यो मलाई म उसलाई गाली गरेँ भने मामु यहाँ गोली हान्नुहोस् मारिदिनुहोस् बरु छोराले, अब त्यस्तो कुरा गर्छ।
छोराले
अहिले आएर चाहिँ मैले पनि के फिल गरिरहेको छु भने अब मभन्दा अगाडि मेरो छोरालाई मृत्यु देऊ भगवान् भनेर मैले भगवान्सँग मृत्यु माग्छु कि मेरो बच्चा
किन भयो?
भोलि कसले हेर्छ त, राज्यको दायित्व खोइ त। यही संस्था चलाउँदै गर्दाखेरि डलर खेती गरिस्।
यो चाहिँ कसैले पनि कल्पना गर्दैन होला सर।
आफ्नो कुनै पनि आमाले आफ्नो छोरालाई आफूभन्दा अगाडि मृत्यु पाओस् भनेर भन्दैन।
अब हजुर
त्यो भन्नुको पनि एउटा छुट्टै भाव छ, छुट्टै पीडा छ।
पीडा छ, एकदमै छ सर। त्यो व्यक्तै गर्न सक्दिनँ कि कसैले। अब उसलाई घुम्न जान मन लागिरहेको हुन्छ, म बोक्न सक्दिनँ होइन। अब अरूलाई कसैलाई भन्यो तेरो छोरा मत्याइस, पैसै तिरेर पनि म त्यो छोराको इच्छा पुरा गर्न सक्दिनँ कि सर। अनि त्यो बेलामा कति पीडा हुन्छ होला एउटा आमालाई।
नरुनु नरुनु। अब थोरै अलिकति मैले हजुरसँगै पनि धेरै पीडाहरू देखिएको छ होइन। हजुरभित्र पनि एउटा व्यक्ति जब व्यक्तिले आफ्नो जीवनमा विभिन्न खालको सङ्घर्षहरू, चोटहरू पाउँछ, गर्छ सङ्घर्ष, त्यसपछि त्यो व्यक्तिले अर्को पीडित व्यक्तिलाई देख्छ होइन।
देख्छु।
यस्तो हजुरले सानो केही व्यवसाय पनि गर्नुहुन्छ होइन?
हजुर, मार्केट गर्छु सर,
मार्केट गर्नुहुन्छ, मार्केट, ओके।
मार्केट गर्छु।
अहिले हजुर बाहिर त्यसैको लागि जानुभयो, हामी आएछौँ भनेर आउनुभएको है?
ओ ओ मेरो सानो भेन छ सर।
हजुर
मेरो दैनिकी चाहिँ त्यही भेनबाट र प्लस मेरो व्यापारी साथीहरूले गर्दाखेरि पनि यहाँ दाल चामल चिनी चियापत्ती होइन।
हजुर।
अब मलाई यहाँ सकिरहेको के छ है।
दैनिक उपभोग्य सामग्रीहरूको मार्केटिङ गर्नुहुन्छ।
हजुर गर्छु, मसला, कञ्चनजङ्घा धुप यसको चाहिँ मार्केट गर्छु सर।
हजुर, गर्नुभएको छ है, त्यसरी चलाउनु भएको छ।
हजुर।
स्याङ्जाको कुन ठाउँबाट आउनुभयो?
स्याङ्जा अहिले चाहिँ बिरुवा गाउँपालिका
हजुर हजुर।
वडा नम्बर 5,
5 भनेको पहिलाको
पहिलाको चाहिँ चिन्नेबास गाविस।
छिन्नेबास, छिन्नेबासबाट यहाँ आउनुभयो।
हजुर हजुर।
कति वर्ष जति भयो यहाँ आउनुभयो?
यहाँ आएको सर भयो 23-24 वर्ष भयो।
23-24 वर्ष भयो है यो।
हजुर। मलाई बिहा गरेदेखि नै मेरो यो सङ्घर्षको पाठ, मेरो बाबु चाहिँ 57 सालमा जन्म भयो, त्यसपछि नै मेरो यो दैनिकी चाहिँ एकदम कठिन नै हजुर भयो।
हजुर, कठिनै भयो है।
त्यसमा पनि अब बच्चा अपाङ्गता जन्मिसकेपछि होइन, पारिवारिक हेलादेखि लिएर अब मैले धादिङ घर, मेरो धादिङ गएर बस्न सक्ने अवस्था भएन।
हजुर हजुर। ए हजुरको घर चाहिँ धादिङ, माइती घर?
हजुर। स्याङ्जा।
ओके, माइती घर स्याङ्जा, घर धादिङ।
हजुर।
अहिले हजुर धादिङमा हुनुहुन्न, यहाँ बस्नु भएको छ।
छैन।
यहाँको को हुनुहुन्छ?
यहाँ हस्बेन्ड चाहिँ विदेशमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ।
ए हजुर हजुर।
यहाँ चाहिँ हामी आमा छोरा अनि प्लस छोरी छिन्। छोरीको पनि एउटा हात छैन।
किन म्याडम, मतलब?
अनि छोरी पनि अब यसमा चाहिँ अलिकति जोडी नै चाहेँ म, किनकि अब सामाजिक सञ्जालको कुरा पनि हो।
हजुर हजुर।
छोरी चाहिँ उनको घर सङ्खुवासभा। अनि नानुको चाहिँ मैले यस्तो हिँड्दै गर्दाखेरि बाटोमा देखेँ, अनि हात देखिनँ, पढाएको छौ भन्दा छैन भन्ने खालको कुरा गरेँ। अनि दचोकमा उहाँको मम्मी बस्नुहुन्छ, अनि मैले चाहिँ यहीँ ल्याएर पढाउने क्रममा अनि उतापट्टि अब मम्मी पनि दोस्रो हजुर।
ए ओके, हजुर।
अनि त्यसपछि चाहिँ छोरी, मैले चाहिँ छोरी नै अप्नाएर।
आफैले ए भनेपछि त तपाईँले आफूले जन्म दिएको छोरा एउटा, तर अहिले चाहिँ दुईवटा छोरा एउटा छोरी बनाउनु भएछ होइन त?
हजुर हजुर। ओ
ओके, एउटा कठिनता त थिँदै थियो, त्यसमाथि तपाईँले फेरि अरू त्यस्तो व्यक्तिलाई पनि देखेर उनीहरूले पाउने अपहेलना नपाउन्, मैले त मसँग छ त्यस्तै उसलाई जस्तै प्रेम गरेर राख्न सक्छु भन्ने सोच गरेर राख्नुभयो।
छ ओ नपाऊ। हजुर सोचेर। हजुर
यो महान सोच हजुरको। यो संस्थालाई सपोर्ट गर्न चाहनेहरूले पनि दुर्गा म्याडमलाई आएर भेट्न सक्नुभयो, यो संस्थामै आएर चाहिँ भेटघाट गर्न सक्नुभयो। र आदरणीय सम्पूर्णलाई यस्तो एउटा महान मान्छे यो जीवनमा, यो कालखण्डमा, यो बेलामा, यो समयमा चाहिँ यस्तो व्यक्ति जसले अर्काको लागि सोचोस्, यस्तो व्यक्ति कमै हुन्छन्। यस्तो व्यक्तिहरूलाई हामीले सपोर्ट गऱ्यौँ भने पक्कै पनि दुःख पाएका, असहाय पीडामा परेकाहरूले चाहिँ कहिल्यै पनि अलपत्र जिन्दगी जिउनु पर्दैन, जीवन जिउनु पर्दैन।
एकदम।
र अन्तिममा चाहिँ म्याडम, यो हाम्रो सामग्री हेर्नुहुने सम्पूर्ण दर्शक, आदरणीय श्रोता दर्शक होइन, सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ शुभेच्छुक शुभचिन्तकहरूलाई?
हजुर, सम्पूर्णलाई नमस्कार। अब हाम्रो लगभग यहाँ सरसँग केही कुराकानी पनि भयो, हाम्रो वास्तविक कुराहरू सरले बुझ्नु पनि भयो होइन। जस्तो यहाँ आएर चन्द्रागिरी वार्ड नम्बर 14 मा आएर यहाँको प्रत्यक्ष हेरेर बुझेर सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। साथै मेरो नम्बर पनि भन्न मन छ सर, 9841152043 मेरो चाहिँ कन्ट्याक्ट नम्बर। जस्तो अपाङ्गता भएका बालबच्चा राख्नको लागि पनि हजुरहरू घरमा थुनेर राख्नु भएको छ भने हामी यहाँ राख्न सक्छौँ। हजुरहरूलाई पाइप पर्ने ठाउँ भयो भने यहाँ आएर मेरो नम्बरमा कल गरेर बच्चाहरूबाट जस्तै पाउने हामीले फिजियो गराउँछौँ यहाँनिर होइन। हिन्डुल गर्न नसक्ने बच्चाहरू हिन्डुल गर्न सके, बोकानाङ्गा बच्चाहरू लुगाफाटाहरू लगाउन जाने, जस्तो लुगै लगाउन नजान्ने बच्चाहरू आफ्नो हामीलाई चाहिँ एउटा सानो खुसी केमा मिल्छ भने सर, मेरो बच्चाले एउटा बटन मात्रै लगाइदियो भने पनि त्यो पनि एकदम ठुलो उपलब्धि लाग्छ। त्यस्तो अभिभावक कोही हुनुहुन्छ भने पनि हाम्रो सम्पर्कमा आएर यहाँ बुझेर राख्न सक्नुहुन्छ। यति भन्दै सर अनि धेरै धेरै धन्यवाद, यति बोल्ने मौका दिनुभयो र छोरा दर्शनको कुराहरू पनि बुझिदिनु भयो।
हजुर
उसलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने दर्शन पनि यहीँ छन्, हामी यहीँ सँगै छौँ आमा छोरा।
हजुर। आदरणीय दर्शकवृन्द, यहाँहरूले यदि दर्शन केसीलाई भेट्न चाहनुहुन्छ र यो संस्थामा पनि सपोर्ट गर्छु भन्ने चाहना भयो भने यहाँहरू चाहिँ नयाँ न्यू नैका चोकबाट दाहिनेतर्फ उकालो लागिसकेपछि लगभग तपाईँहरू त्यहाँबाट 2 मिनट अगाडि बढ्नुभयो भने तपाईँहरूले यो संस्थालाई भेट्नुहुन्छ। यो संस्थाको नाम?
सृजनशील अपाङ्ग पुनर्स्थापना विशेष शिक्षा विद्यालय नैका।
हजुर, तपाईँ न्यू नैका चोकबाट दायाँतर्फ अगाडि बढिसकेपछि जुनसुकै ठाउँमा सोध्नुभयो भने पनि तपाईँहरूलाई यो लोकेसन दिनुहुन्छ। हामी पनि यही लोकेसन बुझ्दै बुझ्दै यहाँ आयौँ, सजिलो भयो हामीलाई, सजिलैले हामी यहाँ आउन पायौँ र आज चाहिँ यो भेट्ने अवसर पनि मिल्यो। आदरणीय म्याडमले गर्नुभएको जति कुराकानी छन् यो एकदमै हट टचिङ, हृदयलाई छुन्छ र हामी दर्शन भाइसँग भेट्न आउँदाखेरि दर्शन केसीका कुराहरू पनि बुझ्ने मौका पायौँ, थोरै दर्शन कसरी बस्नु भएको रहेछ त्यो पनि देख्न पायौँ र दुर्गा म्याडमसँग पनि भेटेर यो संस्थाको विषयमा र अपाङ्गताहरूलाई कस्तो व्यवहार गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ भन्ने बारे त बुझ्यौँ नै। र यहाँहरूको पनि त्यस्तो अपाङ्गता भएका कोही व्यक्ति हुनुहुन्छ र उहाँहरूलाई राख्न चाहनुहुन्छ, उहाँहरूलाई केही सिकाउन, फिजियो गराउनदेखि लिएर हरेक कुराहरूको लागि चाहिँ त्यस्तो छ भने तपाईँहरूले यो संस्थामा ल्याउन सक्नुहुन्छ। अब मैले एउटा चाहिँ कौतूहलता भयो, जस्तो कुनै अपाङ्ग बिरामीलाई चाहिँ हामी त्यहीँ राख्छौँ होइन, हामीले गर्ने सपोर्ट सहयोग त गरौँला, आर्थिक रूपमा तपाईँहरूलाई गर्ने सपोर्ट गरौँला, तर मेरो बच्चालाई मैले त्यहीँ राख्छु, त्यहीँ नै राख्ने, खाने, बस्ने व्यवस्था गरिदिन सक्नुहुन्छ सक्नुहुन्न भनेर प्रश्न गर्नुभयो भने के गर्नुहुन्छ हजुर?
हजुर हजुर।
सक्नुहुन्छ?
हामी चाहिँ यस्तो छ सर, अब ठाउँको अभावको कारणले हामीले सोच चाहिँ एकदमै बनाइरहेछौँ। यो पनि तीव्र गतिमै हामीले यो गर्नुपर्छ, किनकि मैले भोलि मेरै छोरा अपरझट परेर मै बिरामी हुँदा म हस्पिटलको बेडमा बस्नु पऱ्यो भने मेरो बच्चा कहाँ राख्ने त होइन? त्यो चाहिँ एकदमै छिटो गर्ने प्रयासमा छौँ।
तर फन्डिङको कारणले पनि हरेक कुराहरूले चाहिँ असुविधा छ,
हजुर, एकदम आर्थिकै कुरा आउँदो रहेछ सर, जसरी पनि अब त्यो जरुर बच्चाहरूलाई, अब यस्तो बच्चाहरूलाई त लाउन खानदेखि अब आफू आफ्नो काम आफै गर्न सक्दैनन्, त्यसको लागि चाहिँ सपोर्टिङ मान्छेहरू चाहियो बच्चाहरू।
सबै गरिदिनु पर्यो। यहाँ अहिले जस्तो यो संस्थामा हामीले यति भनिसकेपछि यहाँ बिहानदेखि बेलुकासम्म बस्न भयो र गाडीले चाहिँ उहाँहरूलाई चाहिँ उहाँको घरसम्म ल्याउने लाने गर्छ होइन, त्यो चाहिँ भयो।
हजुर हजुर हजुर।
अब जस्तो यहाँ कतिजना जति स्टाफहरू हुनुहुन्छ उहाँहरूको केयरको लागि?
छजना।
6 जना हुनुहुन्छ, सबै लेडिज?
अब गाडी चलाउने चाहिँ जेन्ट्स हुनुभयो, अरू चाहिँ
अरू सबै लेडिज है। स्याहार सुसारको लागि त लेडिजले अति धेरै होइन।
हजुर हजुर। हामीलाई जेन्ट्सको पनि आवश्यकता परिरहेछ।
हजुर,
जस्तो बाबुको लागि रातिमा सुत्ने एकजना बहिनी छन्। हामी आफ्नै पीडा भएको कारणले चाहिँ अब त्यो बहिनीले पनि अब बाबु जस्तो अब टोयलेट गराउन पनि उसलाई असहज महसुस भएको छैन कि भोलि यो जो कोहीलाई पनि पर्न सक्ने हो भनेर जस्तो नुहाइदिनलाई अब छोरा त जवान छन् नि त, तर पनि उनले चाहिँ केयर एकदमै राम्रो गर्छन्, बेलुका उनीसँगै सुतिदिन्छन् यहीँ पनि।
ए हजुर हजुर, ए हजुर है।
हजुर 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 हजुर
नाइटमा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ, अब टोइलेट जानुपर्छ होइन, हरेक कुरा हुन्छ, असहज हुन्छ, त्यसको लागि चाहिँ होइन।
हजुर
त्यस्तो कुनै व्यक्ति हुनुहुन्छ जसले चाहिँ सेवा गर्छु, मैले सपोर्ट गर्छु भन्ने चाहनुहुन्छ र त्यस्तो हुनुहुन्छ भने पनि कुनै पुरुष साथीले चाहिँ सपोर्ट एउटा सेवामूलक हिसाबले पनि र आउन सक्नुभयो होइन, यहाँ बुझ्न सक्नुभयो।
हजुर एकदम एकदम।
ओके, धेरै धेरै धन्यवाद छ म्याडम, यो समय दिनुभयो। यहाँको एउटा व्यवसाय छँदैछ, त्यसमाथि यो समाजसेवा छँदैछ, यो बावजुद पनि यहाँले यो समय निकालेर यो कुराकानी गर्ने आम आदरणीय दर्शकवृन्दहरूलाई यस्तो महान कार्यहरू गरेको विषयमा पनि हामीले सामग्री बनाउन पाउने जुन खालको साथ दिनुभयो त्यसको लागि thank you very much.
धन्यवाद sir।
White Nepal, White Nepal.